दर्शकवृन्द नमस्कार। स्वर्णिम नेपाल अनलाइन टेलिभिजनको यो चलचित्र विशेष प्रस्तुतिमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी आज एउटा चलचित्र क्षेत्रको विवादको बारेमा चर्चा गर्दैछौँ। हुन त यो लकडाउनको समयमा एकपछि अर्को चलचित्रको विवाद आइरहेको छ। ब्याकग्राउन्डमा तपाईँले एउटा तस्बिर देखिरहनु भएको छ नायिका पूजा शर्माको हो। आज हामी यही नायिका पूजा शर्माको विवादको सन्दर्भमा कुराकानी गर्दैछौँ। चलचित्र पत्रकार प्रकाश सुवेदीले एउटा टेलिभिजन कार्यक्रम रजतपटमा नायिकाहरूलाई लक्षित गरेर तर कुनै पनि नायिकाको नाम नलिकन उनले महानायिका बनाइदिनु पर्ने, त्यही पनि दारा निस्केकोलाई कति हाँस्नु भन्ने एउटा अभिव्यक्ति दिनुभएको थियो। यसैलाई सन्दर्भमा मानेर चाहिँ अहिले निकै विवाद भइरहेको छ र नायिका पूजा शर्माले उजुरी समेत दिएको खबरहरू आइरहेको छ। यो नायिका पूजा शर्मा र अनि प्रकाश सुवेदी बीचको विवाद र उनले अघिल्लो टेलिभिजन कार्यक्रममा के कस्ता अभिव्यक्ति दिएका थिइन् भन्ने सन्दर्भको सामान्य एउटा जानकारी सबभन्दा पहिला हेरौँ यो रिपोर्ट।
नमस्ते सबैजनालाई, म गायिका मेलिना राई। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ Swarnim Nepal online television. Please subscribe गर्न नभुल्नुहोला।
नेपाली चलचित्र क्षेत्र अहिले कोरोनाको कारण थला परेको छ, तर त्योभन्दा बढी कलाकारहरू बीचको विवादले तातेको छ। अभिनेत्री निर्देशक दिपाश्री निरौलाले महानायक राजेश हमाल बारे दिएको अभिव्यक्तिले करिब 2 महिना तातेको थियो। राजेशको पक्षमा उर्लेका फ्यानले दिपालाई गालीको वर्षा नै गरे। यो विवाद पनि प्रकाश सुवेदीको कार्यक्रम रजतपटबाटै उब्जिएको हो। चलचित्र पत्रकार प्रकाश सुवेदी अहिले प्राइम टेलिभिजन छोडेर एपी1 टेलिभिजनमा गएका छन्। रजतपटको दोस्रो अंक एपी1मा चल्दै गर्दा पुनः प्रकाश सुवेदीको कार्यक्रम विवादमा आएको छ। प्रकाश सुवेदीको फेसबुकमा हेर्दा करिब 90% कमेन्ट उनलाई तितो गाली गरेको देखिन्छ। प्रकाश सुवेदीले उक्त कार्यक्रममा पूजा शर्माको नाम नलिकन तर उनलाई नै लक्षित गरे जस्तो देखिने गरी सुरुको भनाई जुन राखेका थिए, उक्त भनाइ नै अहिले विवादमा आएको हो। के भनेका थिए त उनले उक्त कार्यक्रममा? चर्चा गरौं उनले भनेका कुराको केही सारांश। उनले सुरुवातमा यसो भनेका थिए, नेपाली चलचित्र क्षेत्र कोरोनाले त्रसित बनेको छ, तर केही नायिकाको भने फुर्ती धेरै बढेको छ। उनले बलिउडको नायिकाको पनि उदाहरण दिएका थिए। नाम नलिउँ, कुरा अलि अगाडि के हो भन्दै उदाहरण दिएका थिए। नायिकाको फिल्म चलुन्जेल सबैको प्यारी हाई हाई, तर पछि फिल्म चल्न छोडेपछि एउटा क्यामेरा किनिन्, आफै एक्सन भन्यो, आफै कट भन्यो अनि गुवा गुवा रोयो। त्यसैले म सदैव भन्ने गर्छु, त्यो पनि नायिकाहरूलाई, त्यो पनि हिन्दीमा, दो दिन की चाँदनी फिर अँधेरी रात। यहाँ कसैले घमण्ड नगरे हुन्छ। कुनै दिन यस्तो आउन सक्छ कि प्लिज दाई इन्टरभ्यू लिइदिनु पर्यो, तर त्यो बेला हाम्रो कानले नसुन्ला। पुस्ता परिवर्तनको क्रममा रहेको छ, टिकटक पुस्ता हाबी भएको छ, कसैले घमण्ड गर्न मिल्दैन। मैले करिश्मा मानन्धरदेखि 4 पुस्ता देखेँ, के थाहा पाँचौं पुस्ताको अन्तर्वार्ता लिने पनि मेरै खप्परमा पो लेखेको छ कि। अन्तर्वार्ता दिने पनि आफै, बोल्ने पनि आफै, नआउने पनि आफैलाई, अनि हामीले लिएको अन्तर्वार्ता एडिट गर्नुपर्ने, त्यो पनि मिलाई मिलाई, त्यो पनि दारा निस्केको अनुहारलाई कति हाँस्नु। उनले यो भनाई पूजा शर्माप्रति लक्षित गरेको हो वा कोसँग सम्बन्धित छ, तर उनको यो भनाई सहितको कार्यक्रम प्रसारण भए लगत्तै पूजा शर्माले फेसबुकमा यस्तो स्ट्याटस लेखेकी थिइन्। कति चुप रहने कति सहने। प्राइम टिभीमा अन्तर्वार्तामा बोलाइयो, गए सामान्य ज्ञानसँग सम्बन्धित प्रश्न गरियो। इन्टरभ्यू चल्दा चल्दै मैले पत्रकार प्रकाश सुवेदीजीलाई मैले राम्रो गर्न सकिन, प्लिज यो काटिदिनु पर्यो भने मान्नु भएन। त्यो चिज प्रसारण भयो, भाइरल भयो, मेरो थुप्रै ट्रोलहरू बने। आफ्नै गल्ती हो भनेर चुपचाप बसे। पछि जब प्रकाशजी एपी1मा जानुभयो, मलाई पुनः इन्टरभ्यूमा आऊ भनेर, आऊ पूजा भनेर भन्नुभयो। म मानसिक तनाव झेलिरहेको थिएँ, अब फेरि पुरानो गल्ती कसरी गर्न सक्थे? म त्रसित पनि थिएँ, त्यसैले मैले सरी दाई म आउन सक्दिनँ भने। तर त्यसपछि उहाँले आफ्नो कार्यक्रममा मलाई लक्षित गरेर दारा निस्केको महानायिका भनेर शारीरिक हावभावलाई लक्षित गरेर अत्यन्त क्षुद्र ढंगले प्रस्तुत गरेर मेरो माननी गर्न कुनै कसर छाड्नु भएन। के एक पत्रकारले यस्तो अशिष्ट, अभद्र र अमर्यादित शब्द प्रयोग गर्न मिल्छ? पत्रकारले गर्न सक्ला। मानौ कि टेलिभिजनमा यस्ता असभ्य कुरा सम्पादन गर्ने कुनै निकाय छैन। हरेक ट्रोलको शिकारदेखि यस्तो अभद्र व्यवहारप्रति हामी कलाकार सधैँ मौन रहनुपर्ने। अहिले आएर उहाँले मैले कसैको नाम तोकेको छैन भनेर भन्दै हुनुहुन्छ। के यसरी पन्छिन मिल्छ? म नभए पनि कोही अभिनेत्रीलाई त दारे अभिनेत्री सम्बोधन गरेकै छ नि त्यहाँ। हामी कलाकारहरू कहिलेसम्म पालैपालो यस्तो अतिवादको शिकार भइरहने? हाम्रो गल्ती छन् होला, त्यो पनि पुरा पत्रकारहरू मिलेर औँलाइदिनुपर्छ। यो ढंगको प्रस्तुतिकरणले के पत्रकारिताको इज्जत बढ्छ त? कृपया सुझाव सल्लाहको अपेक्षा गर्छु। यहाँहरूको सल्लाह अनुसार नै अगाडि बढ्नेछु। धन्यवाद। उनको यो स्ट्याटसलाई सेयर गर्दै चलचित्र निर्देशक सुदर्शन थापाले यस्तो लेखेका छन्, वा स्वघोषित वरिष्ठ पत्रकारज्यू, तपाईँको कार्यक्रम बोल्ने भाषा हावभावलाई मान्नै पर्छ। तपाईँलाई हेर्दा लाग्छ यो चलचित्र क्षेत्र र चलचित्र कर्मीलाई बदनाम गर्ने अधिकार तपाईँ जस्तो पत्रकारहरूलाई छैन। होलान् तपाईँका इसारामा चल्ने एक दुईजना कलाकारहरू, सबैलाई त्यही दृष्टिकोणले नहेर्नुहोला। पपुलर हुने लोभमा आफूलाई चलचित्रको पण्डित मान्ने क्रममा ठूलो गल्ती गरिसक्नु भएको छ। समय परिस्थिति अनुसार सजाय त पहिलेदेखि नै पाउँदै आउनु भएको छ। अब पनि त नेपाली चलचित्रको दर्शक र शुभचिन्तकबाट के बच्नुहोला र? उनले यसरी स्टाटस लेखेका छन्। यसै सन्दर्भमा नायिका प्रियंका कार्कीले पनि यस्तो लेखेकी छिन्, पत्रकारिता न दम्भ हो न कसैको अपमान, महानायिका बनाइदिनु पर्ने त्यो पनि दारा निस्केको अनुहारलाई। यो वाक्यांशले लज्जाबोध भएको छ। एउटा पत्रकारहरूमा रजतपट नामक टेलिभिजन कार्यक्रमका प्रस्तुता एक हिरोइनलाई निशाना साधेर बोलेका अन्य शब्दहरू पनि उत्तिकै आपत्तिजनक रहेका छन्। प्रस्तुति शैली दम्भ र अपमान अनुभव हुन्छ। मिडियाले तथ्यगत आलोचना गर्न पाउँछ, तर यो अव्यवहारिक गाली हो। स्त्री दोषी मानसिकता हो। मिडियाले कसैको उपकार गर्न होइन, न्युज भ्यालु भएपछि अन्तर्वार्ता लिने हो। अन्तर्वार्ता दिने नदिने व्यक्तिको अधिकार हो। दिएन भन्दैमा तथानाम भन्न पाइन। सिनेकर्मी र सिने पत्रकारिताले समाजमा अपेक्षाकृत प्रतिष्ठा आर्जन नगर्नुमा यस्तै यस्तै व्यवहारले पनि ठूलो भूमिका खेलेको हुन्छ। नियतवश नगरिएको पनि हुन सक्छ, तर यस्तो प्रवृत्तिको पत्रकार, कलाकर्मी र हरेक सचेत नागरिकले विरोध गर्नुपर्दछ। महिला कलाकारहरूले अझ प्रतिवाद गर्नुपर्दछ। विडम्बना यहाँ खुच्चिङ भन्ने रमाउने परपीडकहरूको बाहुल्यता रहेको छ। भूल गर्नेले क्षमायाचना गरे नजिर राम्रै बस्छ। छुच्चो हुन या जान्ने टोपल्न होइन, अन्तर्मनले भनेको कुरा सभ्य भाषामा व्यक्त गरेको मात्र हो भनेर उनले लेखेकी छिन्। पूजा शर्माको स्टाटसमा पूजाका फ्यानहरूले प्रकाश सुवेदी विरुद्ध यति लेखेका छन् कि कुनै कुनै त पढ्ने गाह्रो हुन्छ। प्रकाश सुवेदीले त कार्यक्रमबारे जानकारी दिन लेखेको स्टाटस नै अति अश्लील र आक्रोशित कमेन्टको कारण हटाएको पाएको छ। यो साताको रजतपट शीर्षक लेख्दै कार्यक्रम सेयर गरेका छन्। उक्त सेयरमा पनि अति आक्रोशित कमेन्ट आएका छन्। महानायक बारे विवादमा होस् वा पूजाको जेनरल नलेज बारेको कुरामा उनकै कार्यक्रममा भए पनि सुवेदीलाई कुनै कसैले केही भनेका थिएनन्। तर नाम नलिई नायिकाको बारेमा गरेको दारा निस्केको भन्ने टिप्पणीको कारण उनी आफै नराम्ररी विवादमा तानिएका छन्। यसअघिको अन्तर्वार्तामा प्रकाश सुवेदीले पूजा शर्मालाई केही समसामयिक प्रश्न सोधेका थिए, जुन उनले जानेनन्। अर्थमन्त्री को हुनुहुन्छ भन्ने प्रश्नमा पूजाले जानेनन्। संचार मन्त्री को हुनुहुन्छ भन्ने प्रश्नमा पूजाले छिनछिनमा चेन्ज हुन्छ, कसरी थाहा पाउनु भनेका थिइन्। ल उसो भए यसभन्दा अघिको को हो त? मन्त्रीको नाम जानेनन्। तीन मन्त्रीको नाम जुन तपाईलाई थाहा छ भन्नुहोस् भन्दा पूजाले वामदेव गौतम, बाबुराम भट्टराई, प्रचण्डको नाम लिइन्, जो अहिले कुनै पनि मन्त्री छैनन्। नेपालमा यति बेला कति प्रदेश छ भन्दा पूजाले 72 प्रदेश छ भनेर हास्यास्पद जवाब दिएकी थिइन्। नेपालमा कति जिल्ला छन् भन्दा उनले 14 जिल्ला भनेकी थिइन्। पूजा शर्मालाई मन्त्रीको नाम थाहा नहुनु त्यति ठूलो कुरा होइन, तर देशको जिल्ला र प्रदेशको बारेमा नै कलाकारलाई थाहा नहुनु चाहिँ अलि हास्यास्पद विषय हो। तर कुनै व्यक्तिलाई कुनै पनि कुरा थाहा नहुनु स्वाभाविक कुरा पनि हो, किनकि जुन क्षेत्रमा रुचि छ मानिसले त्यही क्षेत्र तथा कुरामा ध्यान दिन्छ। त्यसैले पूजा शर्मालाई चलचित्र बाहेक अरू कुरामा रुचि नभएर त्यसतर्फ चासो राखिन वा थाहा भएन भन्ने तर्क पनि गर्न सकिन्छ। आफूले लिएको अन्तर्वार्ता काट्ने, सम्पादन गर्ने वा नगर्ने त्यो पत्रकारको आफ्नो अधिकारको कुरा हो। प्रकाश सुवेदीले पूजाले सामान्य ज्ञान नजानेको अन्तर्वार्ताको अंश काटेनन्, जुन उनको अधिकारको कुरा हो। तर कसैलाई अन्तर्वार्तामा बोलाउँदा आउनु नआउनु उसको अधिकारको कुरा हो। पूजा शर्मालाई सुवेदीले बोलाए तर उनी आएनन्। दोस्रो पटक कसैले अन्तर्वार्तामा बोलाउँछ, आउने नआउने त उसको अधिकारको कुरा हो। कोही आफूले बोलाउँदा आएनन् भने आक्रोशित भइहाल्नु र खरो अभिव्यक्ति दिनु चाहिँ पत्रकारको धर्मभित्र पर्दैन कि? यता नायिका पूजा शर्माले पत्रकार प्रकाश सुवेदी विरुद्ध उजुरी दिएकी छिन्। पत्रकार सुवेदीले आफू विरुद्ध दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै नायिका पूजाले चलचित्र कलाकार संघमा उजुरी दिएकी हुन्। पत्रकार सुवेदीले नायिका पूजा विरुद्ध दिएको अभिव्यक्तिका अपशब्द र होच्याउने शब्द प्रयोग गरे भन्दै आलोचना भइरहेको बेला कलाकार संघमा उजुरी परेको हो।
नेसनल टिभीमा उक्त शब्द किमार्थ उच्चारण गर्नु हुँदैन थियो। फेरि पनि भन्छु, एक पटक होइन 100 पटक भन्छु। 100 पटकले पनि यहाँलाई चित्त बुझ्दैन भने 1000 पटक भन्छु र त्यतिले पनि पुग्दैन भने लाख पटक भन्छु। गल्ती भएकै हो, म चुकेकै हो, मैले माफी माग्नै पर्छ, आगे यहाँहरूकै मर्जी।
फेरि पनि भन्छु, विश्वास गर्नुहोस्, मेरो भनाइ कसैप्रति लक्षित थिएन।
विवाद चाहिँ यसरी आएको थियो कि प्रकाश सुवेदीको कार्यक्रममा नायिका पूजा शर्मा पुगेकी थिइन् र सामान्य ज्ञानका सामान्यभन्दा सामान्य कुरा पनि पूजा शर्मालाई नआएपछि उनलाई विवादको शिकार बनाएको थियो। विभिन्न चाहिँ सामाजिक सञ्जालहरूमा ट्रोल नै बनाएको थियो, किनभने नेपालको जिल्ला प्रदेश लगायतका कुराहरू नै नआएपछि निकै नै समस्या भएको, निकै नै उनलाई चाहिँ हाँसोमा पनि उडाएको थियो। र पछिल्लो समय पुनः प्रकाश सुवेदीले चाहिँ इन्टरभ्यूमा बोलाएको तर नायिका नआएको भन्ने कुरा आइरहेको छ। हुन त प्रकाश सुवेदीले आफ्नो कार्यक्रममा कसैको पनि नाम उल्लेख गर्नुभएको छैन। यसरी चाहिँ अहिले प्रकाश सुवेदी विरुद्ध चाहिँ धेरै व्यक्तिहरू खनिरहेको पनि अवस्था आएको छ र सामाजिक सञ्जालमा अधिकांश टिप्पणी प्रकाश सुवेदीको विरुद्धमा जस्तो नै देखिएको छ। दुरु दुरु रुँदै पूजाले के भनिन् त, यो सामग्री पनि यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ।
होइन, यो टाइम चाहिँ कस्तो भने मलाई परेको थिएन, सपोज अरूलाई परेको थियो, म पनि त्यसरी नै लड्थेँ क्या। मलाई मेरो प्लेसमा अर्को थियो भने म यसरी नै म पनि उसको लागि हरेक सपोर्टमा म जान्छु नि, किनभने यो त हामी सबैलाई भनेको हो नि त। मलाई मात्रै पऱ्यो भने आज पूजालाई पऱ्यो खुचिङ भन्ने दिन होइन, भोलि अरूलाई पर्छ, त्योलाई पर्दाखेरि म पनि त जान्छु नि त, भोलि उसको लागि लड्छु त्यसो। तर म चाहिँ कस्तो भन्नाले म फेरि यहाँ आएको रिजन चाहिँ के भने मेरो थ्रु मेरो सबै मेरो एक्ट्रेसहरू, मेरो सबैजना टिम, उनीहरूको लागि पनि एउटा राम्रो होस्। म फेरि मेरो लागि मात्रै न्याय चाहियो भनेर म आएको पनि होइन, मेरो होल इन्डस्ट्रीको मेरो साथीभाइहरू, मेरो एक्ट्रेसहरू सबै साथीभाइहरूलाई पनि यो न्याय दिनुपर्छ भनेर यो चिजको लागि पनि आएको। म सुतेर टक्क उठेँ मात्रै थिएँ, उठेँ मात्रै थिएँ। अब हामीलाई बानी के मोबाइल चलाउने बानी त छ, मोबाइल चलाएर टक्क हेरेँ, हेर्दाखेरि फर्स्ट नै त्यही क्या। त्यो हेर्ने बित्तिकै मेरो के भयो, दिमागले मेरो केही कामै गर्न सकेन। यस्तो डेन्जर झारेर बोलेको छ, त्यो त हामीलाई पो थाहा छ त उहाँ त्यस्तो खालको पत्रकार हो भनेर, तर अडियन्सहरूलाई त थाहा छैन नि त। यो पत्रकारले यसरी यो हिरोइनलाई भन्छ, यो हिरोइन नै गलत हो क्या हो भन्ने पनि त हुन्छ नि त। अनि गयो, उहाँले चाहिँ नाम तोक्नु भएको छैन भनौँ, तर हरेक टिकटकदेखि लिएर हरेकमा हेर्नु पूजा शर्मालाई भने भनेर मात्रै लेखाएको छ क्या। अनि त्योभन्दा मलाई के हुन्छ ल, म सबैको नजरमा के नराम्रो पोर्ट्रे भयो नि त। अनि त्यो देखेपछि त त्यो दिन त मेरो म कोहीसँग पनि बोलिनँ होला, म एक्लो होइन, म स्कुटर चलाउँदा पनि मैले स्कुटर चलाएको छु कि के चलाएको छु, मेरो आँसु बरोबर झरिरहेको छैन, म कहाँ ठोकाउँछु जस्तो फिल भयो थियो कि त्यस्तो त्यस्तो खालको भएर। अनि म उहाँहरूलाई मैले भनेको थिएँ क्या, अझ त्यो पनि म उहाँहरूलाई पनि भनेको थिएँ, म साइलेन्स पाराले बसिरहेको।